नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन एजुकेसन हब साथै सिलिकन एजुकेसन दमकको तर्फबाट है। लामो समय भिडियो आउन सकेको थिएन। आज चाहिँ मैले तपाईहरुलाई यो जुन 50 च्याप्टरको भिडियो लिएर आउने बाचासहित आएको छु। त्यसै गरेर तपाईहरुलाई जुम अनलाइन क्लास र होस्टेल सहित कोरियन भाषाको लागि जियान सर कोरियन ल्याङ्ग्वेजमा सम्पर्क गर्न सक्नुहुनेछ है। जुम अनलाइन क्लास त्यस्तै गरेर होस्टेल सहितको कोरियन भाषाको लागि जियान सर कोरियन भाषा जुन बुटवल ट्राफिक चोकमा रहेको छ। म नम्बर छोडिदिइरहेको छु है, तपाईहरुले 98 61 276 यो नम्बर अथवा 98 0 69 17 190 यो नम्बरमा सम्पर्क गरेर होस्टेल सहित कोरियन भाषा पढ्न चाहनुहुन्छ अथवा जुममा अनलाइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, किनभने यहाँ मेरोमा चाहिँ होस्टेल क्लास छैन है। ल, यो नम्बरमा सम्पर्क गरेर अनलाइन क्लासहरू पनि लिन सक्नुहुनेछ भन्दै अब भिडियोलाई लाइक सेयर सब्सक्राइब त गरिहाल्नु नै हुन्छ हैन, सबै सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी यो थेवाइलबाट स्टार्ट गरौँ हैन, किनभने हामी 50 को थेवाइलमा आइपुगेको छौँ। ल, के कस्ता कुराहरू छन्? फान्जाङनिम म्यानेजर साहब र मिनमिन आङ बीच कुराकानी छ। यो संवादलाई मजाले पढौँ, त्यसपछि यसको लिसनिङ सुनिसकेपछि यो क्लियर भइहाल्छ, टेन्सनै छैन हैन। ल, फान्जाङनिमले भन्यो ओनुरुन आज चाहिँ फुन खाम्गी छागबुल। फुन खाम्गी भनेको माटो सहितको जरा है, माटो सहितको जरालाई, अनि खाम्गी भनेको के हो? बेर्ने हो नि त, हो कि होइन? हुक प्लस पुरी भन भने त्यो फुन हो के, माटो सहितको जरा। माटो सहितको जरा खाम्गी बेर्ने छागबुल हाप्सिदा काम गरौँ। ओनुरुन आज चाहिँ फुन माटो सहितको जरा खाम्गी बेर्ने छागबुल हाप्सिदा काम गरौँ। हेबनजगी सयो गरी हेरेको अनुभव छ त? हादा गर्नु हेपोदा भन्ने गरी हेर्नु, अनि नजगी सयो पुन्जगी सयो भनेको एको अनुभव छ भन्ने ग्रामर हो कि। ओनुरुन आज चाहिँ फुन खाम्गी छागबुल माटो सहितको जरा बेर्ने काम हाप्सिदा गरौँ। हेफोन जगी सयो गरी हेरेको अनुभव छ त? तलतिर मिनमिन आङले भन्छ आनियो होइन, फुन खाम्गिनुन माटो सहितको जरा चाहिँ माटो सहितको जरा चाहिँ जरा बेर्ने चाहिँ हेफोन जगी अप्सम्निदा गरी हेरेको अनुभव छैन। आनियो होइन, फुन खाम्गिनुन माटो सहितको जरा बेर्ने कुरा चाहिँ हेफोन जगी अप्सम्निदा गरी हेरेको अनुभव छैन। फान्जाङनिमले भन्छ क्रम त्यसो भए नेगा मैले फोय छुल्थेनिक्का देखाइदिने भएकोले, फोइदा भनेको देखिनु हो क्या, फोदा देख्नु, फोइदा भन्ने देखिनु भन्ने भएको। अनि हामीलाई थाहा छँदैछ यो भिएसटी प्लस लथेनिक्का उल्थेनिक्का भन्ने ग्रामर है। ल र उल्थेनिक्का, लथेनिक्का उल्थेनिक्का भनेको ने भएकोले, ने भएकोले, यो ग्रामर याद गर्नु होला। अनि फोइदा देखाउनु, फोय छुल्थेनिक्का देखाइदिने भएकोले छाल राम्रोसँग फोसेयो हेर्नुहोस्। क्रम त्यसो भए नेगा मैले फोय छुल्थेनिक्का देखाइदिने भएकोले छाल फोसेयो राम्ररी हेर्नुहोस्। मन्ज पहिले नामुए रुखको आरेत कुबुने इनुन मुनिको भागमा भएको खाजी भनेको हाँगा हैन, खाजी नुन हाँगालाई चाहिँ इरङ्खे यसरी उइरो ओलियस माथितिर तानेर, उइरो ओलिँदा भनेको माथि चढाउनु माथि उठाउनु भन्ने अर्थ दिन्छ है। उइरो माथितिर ओलियस भनेको उठाएर, माथितिर उठाएर फेन्दुरो, फेन्दु भनेको पट्टी हैन, बाँध्ने कुरा के, फेन्दुरो पट्टीद्वारा मुकया थोयो बाँध्नै पर्छ अरे, मुकया थोयो बाँध्नै पर्छ। मिनमिन आउने भन्छ आ ने हजुर खु ठाउँमे, खु ठाउँमेनुन त्यसपछि चाहिँ मलह्या थोयो के गर्नै पर्छ त? खु ठाउँमेनुन त्यसपछि चाहिँ मलह्या थोयो के गर्नै पर्छ त? फान्जाङले भन्छ फेन्दुरो पट्टीद्वारा मुगसुम्यन बाँध्नु भयो अथवा कस्नु भयो भने साबुरो बेल्चाद्वारा नामु छुब्यनुल रुखको वरिपरि थुङ्गुल्गे फादागा गोलो गरी खन्दा खन्दै, थुङ्गुल्दा भनेको के हो? गोलो हुनु होइन त। अनि थुङ्गुल्गे गोलो गरी फादागा, दागा भनेको दाँदै, एउटा काम सकेर अर्को काम गर्दा होइन, एउटा काम गरिरहेको कामलाई रोकेर अर्को काम गर्दा अथवा गरिरहेको काम गर्न नसकेर अर्को काम गर्दा दागा लाग्ने भयो है। थुङ्गुल्गे गोलो गरी फादागा खन्दा खन्दै छानपुरी भनेको सानो जरा हैन, छानपुरीका नाउम्यान सानो जरा आयो भने पुरी खाविरो जरा काट्ने कैँचीद्वारा छाल्लायो काट्नुपर्छ अरे। छारुदा भनेको के हो? काट्नु होइन त।
खुरिगो रहनी मादेरो बोराद्वारा हानबन एकपटक खामुन हुए बेरेपछि, खाम्दा भनेको बेर्नु हो, अनि खामुन हुए बेरेपछि फेन्दुरो पट्टीद्वारा खासी फेरि खामाया हानुन्दै हो, बेर्नै पर्छ बाँध्नै पर्छ अरे। खासी फेरि खामाया हानुन्दै हो, बेर्नै पर्छ। नेगा मैले फेन्दुरुल थाङ्गिल छुल्थेनिक्का हैन, थाङ्गिल थेनिक्का मात्रै भनेको चाहिँ नेगा मैले फेन्दुरुल पट्टी थाङ्गिदा भनेको तान्नु हैन, अनि लथेनिका उल्थेनिका ने भएकोले, अनि थाङ्गिल थेनिक्का तान्ने भएकोले मिनमिन आउसीका मिनमिन आउजीले हानपन एकपटक खामा खोल्ने हो, बाँधी हेर्न चाहनुहुन्छ अथवा बेरी हेर्न चाहनुहुन्छ भन्छ है। यहाँनिर यसरी गरेको छ नि त, यहाँनिर हेर्नु त यतापट्टि चित्रमा खनेको छ हैन, खनिसकेपछि यहाँ बाहिर बोरा जस्तो कुरा अथवा पट्टीले बाँधेको छैन त, त्यही त भनेको। ल फेरि एकपटक हेरौँ नि त। ओनुरुन आज चाहिँ फुन खाम्गी जरासहितको माटो, माटो सहित जरासहितको माटो होइन, माटो सहितको जरा भनौँ, माटो सहितको जरा बेर्ने छागौल काम हाप्सिदा गरौँ हेफुन जगी सयो गरी हेरेको अनुभव छ। मिनमिन आउले भन्छ आनी यो होइन, छैन। फुन खाम्गिनुन माटो सहितको जरा बेर्ने काम चाहिँ हेफोन जगी अप्सुम्निदा गरी हेरेको अनुभव छैन। फान्जाङले भन्छ फ्रम त्यसो भए नेगा मैले फोय छुल्थेनिक्का देखाइदिने भएकोले, फोय छुँदा देखाइदिनु, फोय छुल्थेनिक्का देखाइदिने भएकोले छाल फोस्यो, राम्ररी हेर्नुहोस्। मञ्च पहिले नामुए काट काट्न भनौँ रुखको आरेत पुगुने इन्नुन मुनिको भागमा भएको खाजिनुन हाँगालाई चाहिँ इरक्के यसरी उइरो ओल्यास माथितिर उठाएर फेन्दुरो पट्टीद्वारा मुकया थोयो, बाँध्नै पर्छ कस्नै पर्छ। मिनमिन आउले भन्छ आ ने ए हजुर ठाउँमेनुन मलया थोयो, त्यसपछि चाहिँ के गर्नुपर्छ त? फान्जाङले भन्छ फेन्दुरो पट्टीद्वारा मुखसुम्यन बाँध्नु भयो भने साबुरो बेल्चाद्वारा नामु छुब्यनुल रुखको वरिपरि थुङ्गुल्गे फादागा गोलो गरी खन्दा खन्दै होइन, यसरी गोलो गरेर यहाँनिर चित्रमा हेर्नु त यसरी खन्नुहुन्छ नि, त्यसरी खन्दा खन्दै छानपुरीका नाउम्यन सानो जरा आयो भने पुरी खाउरो जरा काट्ने कैँचीद्वारा छाल्लायो काट्नुपर्छ। छारुदा भनेको त के हो? काट्नु भन्ने भयो। अब छारुदाको दा हटाउने, यसरी भपको दा हटाउने बित्तिकै रु आयो भने त्यो रु अपवाद हुन्छ। रु अपवादमा चाहिँ हामी रुको उसलाई हटाउँछौँ, दा हटाउने, रुको उसलाई हटाइसकेपछि रुको अगाडि फाँसीमा यसरी ल साझा ल्याउने, अब आबाट इन्डिङ छ, आयो लगाउने, छल्लायो होइन। नारुदाको नारुदा ओसार्नु, हेर्नु त, यी नारुदाको दा हटाउने, नारु मात्रै रह्यो नि त, फाँसीमा रु छ भने रु अपवाद भयो, फाँसीमा रु होइन, दा हटाउने बित्तिकै रु आयो भने रु अपवाद, रुको उसलाई हटाउने, अगाडि फाँसीमा ल साझा ल्याउने, यसरी नाल्ला आयो, नारुदाको के भयो? नाल्ला आयो होइन। यो चाहिँ रु अपवाद है। अनि पुरी खाउरो जरा काट्ने कैँचीद्वारा छालायो काट्नुपर्छ। खुरीको रहने मादेरो बोराद्वारा हानबन खामुन हुए एक पटक बेरेपछि, खाम्दा भनेको बेर्नु होइन, फेरि खम्दा भन्यो भने कालो हुनुलाई चाहिँ खम्दा भन्छ है, खम्दा भन्यो भने चाहिँ कालो हुनु भन्ने अर्थ दिन्छ। खमुनसेक भन्यो भने के हो? कालो रङ होइन, यो चाहिँ खम्दाबाट आएको, तर खाम्दा भन्यो भने चाहिँ बेर्नु भन्ने हुन्छ। एकपटक खामुन हुए नहुनु हुए बेरेपछि, खाम्दा बेर्नु, खामुन हुए बेरेपछि फेन्दुरो पट्टीद्वारा थासी फेरि खामाया हानुन्दै हो, बेर्नै पर्छ। नेगा मैले फेन्दुरुलपट्टि थाङ्गिदा तान्नु लथेनिका उल्थेनिका ने भएकोले, थाङ्गिदा र के हो? कुल्दा होइन, कुल्दा पनि तान्नु, त्यसै गरेर थाङ्गिदा, थाङ्गिदा भनाउने फेरि यसको अर्थ तान्नु नै भन्ने हुन्छ। अनि लथेनिका उल्थेनिका ने भएकोले, अनि तान्ने भएकोले मिनमिन आउसी गा मिनमिन आउजीले हानबन एकपटक खामा खोल्ने हो, बेरी हेर्न चाहनुहुन्छ, खामा खोदा बेरेर हेर्नु, बेरी हेर्नु होइन। अनि खोदा भनेको ए लल्ले उल्ले भनेको नचाहन्छु भन्ने ग्रामर हो। ल यसलाई नै ट्रान्सलेट गरौँ ल, लेसनसँगै जाने अथवा पक्कै पनि बुझ्नुभयो, बुझ्नु पनि पर्छ।
해본 적 있어요?
ल
오늘은 분감기 작업을 합시다.
आज चाहिँ माटो सहितको जरा बेर्ने काम गरौँ,
해본 적 있어요?
गरी हेरेको अनुभव छ नि?
아니요.
होइन, छैन।
분감기는 해본 적이 없습니다.
जरा बेर्ने काम चाहिँ अथवा माटो सहितको जरा बेर्ने काम चाहिँ गरेको अनुभव छैन।
그럼 내가 보여줄 테니까
त्यसो भए मैले देखाइदिने भएकोले, भन्नुको मतलब मैले जरा बेरेर देखाइदिने भएकोले, राम्रोसँग हेर्नुहोस्।
잘 보세요. 먼저 나무의 아랫부분에 있는 가지는 이렇게 위로 올려서 밴드로 묶어야 돼요.
पहिले पहिले चाहिँ रुख मुनिको भागमा भएको खाजिनु हाँगालाई चाहिँ इरखे उइरो ओलियस भनेको यसरी माथितिर उठाएर चढाएर फेन्दु पट्टीद्वारा मुकया थोइ बाँध्नै पर्छ, बस्नै पर्छ।
아, 네.
हजुर,
그 다음에는 뭘 해야 돼요?
त्यसपछि चाहिँ के गर्नुपर्छ नि?
밴드로 묶었으면 삽으로 나무 주변을 둥글게 파다가 잔뿌리가 나오면 뿌리 가위로 잘라요.
पट्टीद्वारा बाँध्नु भयो भने बेल्चाद्वारा नामो छुप्याउनु थुङ्गुल्गे फादागा रुखको वरिपरि गोलो गरी खन्दा खन्दै छानपुरीका नाउँमा सानो जरा आयो भने पुरी खाउीद्वारा छल्लाएर काट्नुपर्छ।
그리고 마대로 한번 감은 후에
र अनि मादे बोराद्वारा एकपटक बेरेपछि
밴드로 다시 감아야 하는데요.
फेन्दुद्वारा एकपटक बाँध्नै पर्छ, बेर्नै पर्छ।
내가 밴드를 당길 테니까 민미나옹 씨가 한번 감아볼래요?
मैले चाहिँ पट्टी
네, 반장님.
मैले पट्टी चाहिँ थाङ्गिल्थेनिका तान्ने भएकोले मिनमिन आउजीले चाहिँ एकपटक बाँधी हेर्ने हुनेछ भन्दाखेरि तलतिर पनि रहेछ ने फान्जाङनिम हजुर म्यानेजर साहब आल्गे सुनिदा भनेको बुझेँ, बुझ्नुभयो? ल बुझ्नुभयो भने भइहाल्यो त होइन। त्यता भयो जवाब दिइ हेर्नुहोस् भनेछ। छानपुरी नुन सानो जरालाई चाहिँ अथुके छरी हेया थोयो, छरी हालाको मिलाउनु व्यवस्थापन गर्नुलाई के भन्छ? छरी हाला है। सानो जरालाई चाहिँ छानपुरी नुन सानो जरालाई चाहिँ अथुके छरी हेया थोयो कसरी व्यवस्थापन गर्नै पर्छ? यो पुरी खाउीद्वारा काटेर हो नि त होइन। पुरी खाउीरो जरा काट्ने कैँचीद्वारा छाल्लास काटेर छारुदा काट्नु, छाल्लास काटेर छरी हादा मिलाउनु अथवा व्यवस्थापन गर्नु, अनि छरी हेया थोयो मिलाउनै पर्छ, व्यवस्थापन गर्नै पर्छ भन्नु है। बुझ्नुभयो? ल फुन खाम्गी छागबुन माटो सहितको जरा बेर्ने काम चाहिँ अथोके हो, कसरी गरिन्छ? यो त धेरै प्रोसेस छ, माथि हेर्ने त। सुरुमा चाहिँ के गर्ने भने मञ्च नामुहे आरे फुगुन भनेको छ नि, यही कुराहरू त ल्याएर जोडिदिने। पहिले रुखको मुनिको भागमा भएको खाजिनु हाँगालाई यसरी माथितिर चढाएर पट्टीद्वारा बाँध्नै पर्छ। त्यसपछि पट्टीद्वारा बाँध्नु भयो भने बेल्चाद्वारा रुखको वरिपरि गोलो गरी खन्दा खन्दै साना जरा आयो भने जरा काट्ने कैँचीद्वारा काटिन्छ। त्यसपछि जुन बोराद्वारा एकपटक बेरेपछि पट्टीद्वारा फेरि बेर्नै पर्छ अरे होइन, यसरी गर्नु पर्यो। त्यो माथिकै कुरालाई मिलाएर भन्नु होला होइन। अब यहाँ तलतिर भनेको छ छेसी थोइन उल्लेख गरिएको फ्यनुल अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरेर धेवाए पुस्यो संवाद गरी हेर्नुहोस्। खुल्छुई, खुल्छुई भनेको जुन तपाईँले खन्ने काम के होइन, खन्ने काम भन्न सक्नुभयो। खुल्छुई खाल्डो खन्ने अथवा ट्रेन्चिङको छागौल हादा काम गर्नु, खाल्डो खन्ने छागौल हादा काम गर्नु। पुरी खाउी भनेको जरा काट्ने कैँची, यो चाहिँ के भयो? पुरी खाउी भयो। चित्र पनि चिनिराख्नु है। अनि फुन खाम्गी माटो सहितको जरा बेर्ने छागबुल हादा काम गर्नु, मादे भनेको बोरा निकाले हुन्छ। छिगुम महागुइसयो अहिले के गरिरहनु भएको छ? छिगुम अहिले महागुइसयो के गर्नु भइरहेको छ? फुलछुई छागबुल हागुइसयो खन्ने काम अथवा खाल्डो खन्ने काम, फुलछुई खाल्डो खन्ने छागबुल काम हागुइसयो गरिरहेको छु गाले हुन्छ। खुरन्दे तर यङ्गोसिगा यङ्गोजी आन भइने हो देखिनु भएन त हैन। खुरन्दे तर यङ्गोसिगा यङ्गोजी आन भइने हो देखिनु भएन त। अनि नाले भन्छ फाङ्गुम छन्काजी भर्खरै अघिसम्म अथवा भर्खरैसम्म भन्न खोजेको क्या, फाङ्गुम छन्काजी भर्खरै अघिसम्म अथवा भर्खरैसम्म खुल्छुई छागबुल हादागा खन्ने काम गर्दा गर्दै अथवा खाल्डो खन्ने खुल्छुई खाल्डो खन्ने छागबुल काम हादागा गर्दा गर्दै पुरी खाउइरुल पुरी खाउई अथवा जरा काट्ने कैँची खाजिर लिन, खाजिदा लिनु र उर भनेको न, खाजिर लिन छाङ्गोए खासयो गोदाममा जानुभयो। फाङ्गुम छन्काजी भर्खरै अघिसम्म खुल्छुई छागबुल हादागा जरा के भन्छ खुल्छुई छागब भनेको जुन ट्रेन्चिङको काम होइन, खाल्डो खन्ने काम हादागा गर्दा गर्दै पुरी खाउइरुल जरा काट्ने कैँची खाजिर लिन छाङ्गोए खासयो गोदाममा जानुभयो।
तल जाउँ, फारम उच्चारण सिकौँ। यो ख्वाल्ली भनेको छ, ख्वाल्ली भनेको रेखदेख अथवा व्यवस्थापनलाई के भन्छ? ख्वाल्ली, रेखदेख, रेखदेख अथवा व्यवस्थापन, ख्वाल्ली उच्चारण चाहिँ। सिल्लाङ बेहुला, बेहुला, सिल्लाङ भनेको बेहुला, बेहुली भन्नु पर्यो भने सिन्बु, सिन्बु भनेको बेहुली, बेहुला बेहुली। यल्ला सम्पर्क, कन्ट्याक्ट, सम्पर्क, सम्पर्क, कन्ट्याक्ट भनेको। अनि फ्यल्ली, फ्यल्ली भनेको सहज, सहज हुनुलाई के भन्छ? फ्यल्ली भन्छ है। अनि सल्लाह, सल्लाह उच्चारण, सल्लाल भनेको कोरियन नयाँ वर्ष, न्यु इयर, कोरियन नयाँ वर्ष, न्यु इयरलाई सल्लाल उच्चारण गर्ने। उलुल्लाल, उलुल्लाल हैन, अरे उच्चारण त उनुल्लाल होइन, उलुल्लाल, उलुल्लाल भन्ने आजको दिन। अनि छुललङ्गी, छुललङ्गी भन्ने डोरी नाग्ने खेल है। यो इम्पोर्टेन्ट छ, आउटबाट आउने क्वेसन हो यो छुलनङ्गीको बारेमा। यसो चित्र चाहिँ हेरिदिउँ न त है। जस्तै यहाँ जाउँ हामी एकछिनको लागि होइन। यो चाहिँ फसन भयो, यो चाहिँ ह्यान्डबुकमा लगाउँछ होइन, बिहान पढाएको थिएँ तपाईँहरूलाई, युट्युबमा पनि म राखिदिन्छु यो क्लास गराएको रेकर्डेड भिडियो भए पनि। अहिले चाहिँ टाइम नमिलेर मात्रै हो, पक्नु न। अब तपाईँहरूलाई म यो टाइम मिलाएर सेटहरू पनि राख्ने तयारी गर्दैछु। अनलाइन क्लासको लागि चाहिँ जियान सरसँग सम्पर्क गर्नु होला है, होस्टेलहरू बस्न चाहनुहुनेहरूले। ए ल, अब भन्न मैले पर्दैन नि होइन। डोरी नाग्ने खेललाई चाहिँ के भन्छ? छुलनम्गी। छुल भनेको डोरी, नम्गी भनेको नाग्ने, कट्ने भनेको नाग्ने होइन त। यो पनि कोरियाको परम्परागत खेल मिन्सोकनोरी भित्रै पर्छ होइन, मिन्सोकनोरी भित्र पर्दैन, तर कोरियाको एउटा खेलमा आउट क्वेसनमा सोध्ने एउटा हो कि यो पनि आउट क्वेसनमा सोध्ने कुरा हो। ल औईमा जाउँ त। अब यहाँबाट चाहिँ एकदम डिटेलमा बुझौँ है यसलाई, किनभने नयाँ मिनिङहरू छ होइन कतिपय कुराहरू। फलमुख छागप भन्ने छ नि, यो फलमुख छागप भने चाहिँ रुख ढाल्ने काम भनेर बुझ्दा हुन्छ कि अथवा काट्ने काम भनेर बुझ्दा पनि भइहाल्यो। फलमुख भनेको काट्ने होइन, अथवा रुख काट्ने भनेर बुझ्नु पर्यो। काट्न त धेरै कुरा काटिन्छ, तर फलमुखले चाहिँ विशेष गरेर के जनाउँछ भने रुख काट्ने भन्ने जनाउँछ। भोलि यो मिनिङहरू मजाले घोक्नु पर्यो है, मिनिङ नघोकी त कोरियन भाषामा उपाय नै होइन। फलमुख रुख काट्ने छागप कामसँग ख्वाल्यन सम्बन्धित औई भनेको शब्दावली, बुझ्नुभयो? रुख काट्ने कामसँग सम्बन्धित शब्दावली। अब पहिले म यहाँ नेपालीमा मिनिङ बुझाउँछु है, त्यसपछि मिनिङ बुझिसकेपछि म यसको औई देखाउँछु, औई हेरिसकेपछि बुझिहाल्नुहुन्छ, त्यो समस्या नै भएन। ल फलमुख भनेको के रहेछ? रुख काट्नु भन्ने भइहाल्यो होइन, रुख ढाल्ने भन्छौँ यहाँ नर्मल रुख, सिङ्गो रुख हुँदैन, त्यो रुखलाई ढालिन्छ भने त्यसलाई के भन्छ? फलमुख। रुख काट्ने, रुख कटाई भनौँ है, रुख कटाई। फलमुख खाँदा भने रुख काट्नु के, रुख कटाई। सिङ्गो रुखलाई काट्नुलाई के भन्छ? फलमुख, रुख कटाई भन्नु भयो कि, बुझ्यो? अनि छोजे भन्यो भने मुडा होइन, मुडा बनाउनु भन्ने हुन्छ अथवा काठ बनाउने प्रक्रिया, मुडा बनाउनु। अब मुडा कतिलाई अब शब्द थाहा छैन होइन, गाउँमा काम गर्नेलाई मात्रै थाहा होला। यो जुन छोजे भने चाहिँ जुन सिङ्गो रुखलाई काटेर टुक्रा टुक्रा बनाउनु पर्यो। जस्तै यो रुख त ढाल्नु भयो सिङ्गो रुखलाई, तर यो रुखलाई ढालिसकेपछि बिचमा यसरी टुक्रा टुक्रा बनाउँछौँ नि होइन, मुडा भन्छौँ नि हामी। मुडा बनाउने अथवा काठ बनाउने प्रक्रिया, रुखलाई काठ बनाउने प्रक्रिया, कुन पढ्न सजिलो लाग्छ त्यही पढ्नु है। रुखलाई जुन ढालेको रुख हुन्छ त्यो रुखलाई काठ बनाउने प्रक्रिया भनेर बुझ्दा पनि हुन्छ, काठ बनाउने प्रक्रिया। तर मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले मुडा बनाउनु भनेर पढ्दाखेरि चाहिँ अझ राम्रो हुन्छ है, बुझ्यो? अनि त्यो मुडा बनाइसकेपछि त्यो मुडालाई चाहिँ यो जुन हार्भेस्टर भन्छ होइन, हार्भेस्टर मेसिनद्वारा चाहिँ के गर्ने, मुडा लोड गर्ने हो। त्यसरी मुडा लोड गर्नु अथवा काठलाई लोड गर्नु होइन, काठ सङ्कलन गर्नुलाई छिप्चे भन्छ कि, मुडा सङ्कलन गर्नु। मुडा भने पनि भयो, यसलाई नै काठै भनेर बुझाउँ न। मुडा अथवा काठ सङ्कलन गर्नु, काठ सङ्कलन गर्नु है। जस्तै यहाँनिर हेर्नु त गाडीमा हालिरहेछ नि होइन, त्यो चाहिँ छिप्चे भयो कि, मुडा अथवा काठ सङ्कलन गर्नु भयो। त्यस्तै र उन्जे उन्जे भनेको काठ ओसार्नु। उनबान भनेको के हो? उनबान भनेको ओसार्नु होइन त, उनबान ओसार्नु। तीबाट उनबानको उ अनि छे आयो है। उन्जे, छे भनेको त काठलाई जनाउँछ नि त, मोक्चे, मोक्चेको जेले केलाई जनायो? काठलाई जनाएन त। उन्जे भन्ने काठ अथवा मुढा ओसार्नु। यहाँ हेर्नु त मुढै छ नि त होइन, मुढा अथवा काठ ओसार्नु, काठ अथवा मुढा ओसार्नु भन्ने भयो। ल पहिले त यो मिनिङ एकदम ध्यान दिएर टिप्ने अनि घोक्ने, अनि म औई देखाउँछु, बुझिहाल्नुहुन्छ। फलमो भनेको सिङ्गो रुख ढाल्ने, रुख कटाई अथवा रुख ढाल्नु फलमो। छोजे भनेको मुढा बनाउने, जुन ढालेको रुखलाई बिचबिचमा काट्ने के, अथवा रुखलाई काठ बनाउने भनेर बुझ्दा पनि भयो, मुढा बनाउनु छोजे। अनि छिप्चे भन्यो भने मुढालाई सङ्कलन गर्नु अथवा काठलाई गाडीमा हाल्नु होइन, सङ्कलन गर्नु भयो, मुढा अथवा काठ सङ्कलन गर्नु। उन्जे भन्यो भने काठ अथवा मुढालाई ओसार्नु के, है, काठ अथवा मुढा ओसार्नु चाहिँ के रहेछ? उन्जे भनेर बुझ्नु है। फलमोक, छोजे, छिप्चे, उन्जे। ल यति कुरा बुझिसकेपछि अब यहाँबाट जाउँ न है। छिप्चेजाङ, काठ सङ्कलन गर्ने ठाउँलाई हामी के भन्छौँ? छिप्चेजाङ भन्छौँ है। काठ सङ्कलन गर्ने ठाउँ, सङ्कलन गर्ने ठाउँ। अब औईबाट बुझौँ है। यो छेबलजाङ भनेको छ नि, रुख ढाल्ने ठाउँ अथवा रुख काट्ने ठाउँ। छेबलजाङ भनेको रुख काट्ने ठाउँ, रुख काट्ने ठाउँ ताउएस आदिबाट फेन काटेको है, फेन काटेको, फेदा भनेको के हो? काट्नु होइन त, फेदा काट्नु है। फेन काटेको थोङ नामु, थोङ भनेको गोलो, नामु भनेको रुख, गोलो रुख भनेको मुढा हैन, मुढा अथवा त्यो काठलाई मोआसा थुनुन भनेको जम्मा गरी थुपार्ने खोसुल ठाउँलाई मारान्ता भनिन्छ अरे। काठ काट्ने ठाउँमा तपाईँले जुन काटेका मुढाहरू हुन्छन् नि, त्यो मुढाहरूलाई एकै ठाउँमा जम्मा गरेर राख्ने ठाउँ नै के रहेछ? छिप्चे धान रहेछ भनेर बुझ्नु है। अनि फलमोक, फलमोक भनेको रुख कटाई भनेर अहिले मिनिङ पढेको हो कि होइन भन्नु त, रुख कटाई। ध्यान दिएर चाहिँ पढ्नु पर्यो होइन, बुझिहाल्नुहुन्छ। रुख कटाईलाई फलमोक भन्छ। सानिना सुफे इन्नुन हैन, सान भनेको पहाड, पहाड अथवा सुप भनेको जङ्गल, जङ्गल हैन, जङ्गलमा इन्नुन भएको नामुरुल रुखलाई, नामुरुल रुखलाई छारुनुन गसुल मारामनिदा काट्ने कुरालाई भनिन्छ। रुख काटाइ भन्ने बित्तिकै आफै औ नै यही भइगयो नि नेपालीमा। सानिना पहाड अथवा सुफे इन्नुन जङ्गलमा भएका नामुरुल छारुनुन खत, रुख काट्ने कुरा, रुख काट्ने भन्यो भने त्यो के भयो? फलमोक भयो। अब छोजे, छोजे भनेको मुढा बनाउने त भन्यौ नि, तर अर्थ चाहिँ मुढा बनाउने भनेरै पढ्दा भइहाल्छ। मुढा बनाउने जुन ढालेको रुख हुन्छ नि त्यसलाई बिचबिचमा काट्नु हो क्या छोजे भनेको चाहिँ। अब यसलाई पढ्दाखेरि कसरी पढ्न सकिन्छ भने फल्छे हान, रुख काटेको भन्न सकिन्छ। फल्छे हादा भनेको रुख काट्नु भन्ने अर्थ लाग्छ है। फल्छे हादा रुख काट्नु, अनि फल्छे हान रुख काटेको, रुख काटेको नामुरुल रुखलाई। अनि मिरुम जिराय, मारुम जिराय भनेको छ। मारुम जिरादा भनेको आकारमा काट्नुलाई के भन्छ? मारुम जिरादा भन्छ है। आकारमा काटेर, आकारमा काटेर छेमोगुल डिजाइन अनुसारको काठ, छेमोग भनेको डिजाइन अनुसारको काठ भन्दा पनि हुन्छ अथवा काठलाई टुक्रा बनाउने हैन। फल्छेहान काटेको नामुरुल रुखलाई मारुम जिरायो भनेको आकारमा काटेर छेमोगुल डिजाइन अनुसारको काठ मान्दुनुन छागबुल बनाउने कामलाई मारामनिदा भनिन्छ। के रहेछ त? छोजे मुढा बनाउने भनेको चाहिँ जुन तपाईँले काटेको रुख हुन्छ नि, फल्छेहान काटेको नामुरुल रुखलाई आकारमा काट्ने, कति कति साइजमा काटेर के बनाउन चाहिन्छ त? जस्तै यो रुख ढाल्नु भयो अरे, यो लामो रुख छ नि त, अब ढाल्नुभयो, तपाईँलाई चाहिएको छ 8 फिटको चाहिएको छ अरे काठ भने अब यहाँनिर काटेर भयो त, 2 फिटमा काटेर भएन नि त, 8 फिटको चाहिएको छ भने तपाईँले मिल्ने आकारमै के गर्नुहुन्छ? नापेर। जस्तै अब यो मानव 100 फिट त हुँदैन होला, 50 फिटको छ अरे यो मानव, सानो रुख छ अरे। अब तपाईँलाई 8 फिट चाहियो भने सर 8 फिटमा नाप्ने अनि यसरी यो सिङ्गो रुखलाई यसरी बिचमा काट्नुहुन्छ भने चाहिँ त्यो के हो? छोजे हो भन्न खोजेँ क्या। आकारमा काटेर छेमोगुल भनेको निर्माणका सामग्री मान्दुनुन बनाउने छागबुल कामलाई मारामनिदा भनिन्छ। पक्कै पनि बुझ्नुभयो।
छिप्चे, छिप्चे भनेको मुडा सङ्कलन गर्नुलाई के भन्छ? छिप्चे भन्छ। मुडा अथवा काठ सङ्कलन, मुडा अथवा काठ सङ्कलन भनेको है, सङ्कलन। अब यहाँनिर औरीमा कसरी देखाएको छ त भन्दाखेरि हेर्नु त, नामुरुल फेनुन काठ काट्ने अथवा रुख काट्ने, इल्थ भनेको कार्यस्थल, कार्यस्थल काम गर्ने ठाउँ भनेको के, काठ काट्ने इल्थ यस कार्यस्थलमा फेय नम्गिन भनेको काटेर लडाएको, फेय नम्गिँदा भनेको काटेर लडाउनु है, अनि फेय नम्गिन काटेर लडाएको, काटेर लडाएको नामुरुल काठलाई रुखलाई नारुगी उये ओसार्नको लागि हानखोसे एकै ठाउँमा मोउनुन जम्मा गर्ने इरुल कामलाई मारान्दा भनिन्छ अरे। रुखलाई काटेको जुन कार्यस्थल हुन्छ अथवा रुखलाई ढालेको एउटा ढालेर राखेको कार्यस्थल हुन्छ नि, त्यस्तो कार्यस्थलमा चाहिँ जुन रुखलाई ओसार्नको लागि अथवा त्यो मुडाहरूलाई ओसार्नको लागि एकै ठाउँमा जम्मा गरेर राख्ने कि मुडा अथवा काठहरूलाई एकै ठाउँमा जम्मा गरेर राख्ने कुरा नै के हो? छिप्चे। मुडा सङ्कलन, काठ सङ्कलन, सङ्कलन भन्ने बित्तिकै मुदा भव, मुदा हैन, साथा, यस्ता भवहरू आउँछ नि त। नामुरुल रुखलाई फेन नुन काट्ने इल्थयस काम गर्ने ठाउँ कार्यस्थलमा फेय नम्गिन काटेर लडाइएको नामुरुल काठलाई नारुगी उये ओसार्नको लागि काठ अथवा मुडालाई नारुगी उये ओसार्नको लागि हानखोसे एकै ठाउँमा मोउनुन जम्मा गर्ने इरुल कामलाई मारामिदा भनिन्छ। अब उन चाहिँ भनेको त मुडा ढुवानी गर्नु अथवा मुडा ओसार्नु भनेको हो नि त, मुडा अथवा काठ ओसार्नु होइन। छेमोगुल, छेमो भनेको काठ अथवा मुडा, काठ अथवा मुडालाई नारुनुन ओसार्ने गसुल कुरालाई मारामिदा भनिन्छ भनेको है। ल यो कुराहरू मिनिङहरू बुझ्नु होला। नेपालीमा तपाईँको सेन्स बन्नु पर्यो कि यो हो है भन्ने हुनु पर्यो, अनि मात्रै औ मिल्छ नि त। तलतिर जाउँ अब। छेनथोप, छेनथोप भनेको चेन आरालाई के भन्छ? छेनथोप भन्छ है। छेनथोप, चेन स करौती होइन, चेन आरा भने के। छेन भनेको चेन, हेर्नु त यसको अगाडि चेन हुँदैन त, चेन अनि थोप भनेको आरा, चेन आरा, हामी चाहिँ आरा भन्छौँ होइन, चेन आरा। अनि हाबे सुथु, हाबे सुथु भनेको हार्भेस्टर। अब यहाँ चाहिँ हार्भेस्टर चाहिँ धेरै हुन्छ होइन, जस्तै धान थन्क्याउने त्यो खुम्बाइनहरूलाई पनि हार्भेस्टर भन्छ, तर यहाँ चाहिँ मुडा अथवा काठ सङ्कलन गर्ने मेसिन भन्नु पऱ्यो होइन त। यो काठलाई यसरी च्यापेर यसरी लोड गर्छ क्या, मुडा अथवा काठ, मुडा भने पनि भयो अथवा काठ, मुडा अथवा काठ सङ्कलन गर्ने मेसिन, यो जुन मेसिनलाई चाहिँ भन्ने हो है। फेरि मुडा अथवा काठ सङ्कलन गर्ने मेसिन, मुडा अथवा काठ सङ्कलन गर्ने मेसिन हाबे सुकु हार्भेस्टर, मुडा अथवा काठलाई सङ्कलन गर्ने भने जुन काटेर राखेको हुन्छ नि होइन, काटेर राखेको कुराहरूलाई एकै ठाउँ जम्मा गर्ने मेसिन हो कि यो हार्भेस्टर होइन।
1번. 다음은
ल अनि खाजी भनेको काँडा, खाजिरुल छिदा भन्ने, सरी काँडा होइन हाँगा हो, खाजिरुल छिदा भन्ने हाँगा छाट्नु, हाँगा काट्नु भने भइगयो नि, काट्नु छाट्नु एउटै कुरा हो है। हाँगा छाट्नु अथवा काट्नुलाई छिदा युज हुन्छ, खाजिरुल छिदा। ए हेर्नु त यो छेन थोप युज गरेर हाँगा काट्दैछ नि बिचबिचको, यी यसरी हाँगा काट्नु छाट्नुलाई खाजिरुल छिदा भन्छ है। अनि त्यो टुक्रा टुक्रा बनाउनु कि, जस्तै गाउँघरमा तपाईँहरूले दाउरा चिर्ने गर्नुभएको छ कि छैन? हामी चाहिँ गर्छौँ ताप्लेजुङमा होइन, तपाईँले छ छैन? दाउरा चिर्दाखेरि तपाईँले त्यो सिङ्गो रुखलाई बिचबिचमा सानो सानो स्पेसमा यसरी काट्नुहुन्छ नि होइन, टुक्रा पार्नुहुन्छ नि। यसरी टुक्रा पार्नुलाई के भन्छ? थोमागुल नेदा। थोमागुल नेदा भनेको चाहिँ टुक्रा पार्नु भन्ने चाहिँ, टुक्रा पार्नु, बुझ्नुभयो? ल थोमागुल नेदा टुक्रा पार्नु, हाजिरुल छिदा भनेको हाँगा छाट्नु अथवा काट्नु भन्ने भयो। अनि हाबेसुथु भनेको मुडा अथवा काठलाई सङ्कलन गर्ने मेसिन, छेन थोप भनेको चेन आरा। छिदा के केमा लाग्छ, नेदा के केमा लाग्छ त्यो पनि लेखिन्छ है म। ल यो कुराहरू ध्यान दिएर हेर्नु होला। जस्तै छिदा भनेको तपाईँले खिथारुल छिदा भन्न पनि मिल्छ, मैले नेपालीमा चाहिँ लेख्न, तपाईँहरूले आफै टिपेर लेख्नु होला। खिथारुल छिदा भन्ने गिटार बजाउनु भन्ने छ। त्यसै गरेर सिहमुल छिदा, सिहममा पनि छिदा लगाउन मिल्छ है। सिहमुल छिदा भन्ने एक्जाम दिनु के हो, सिहमुल छिदा हो के।
हैन। अनि अरूमा पनि छिदा लगाउन मिल्छ, केही कुरा हिर्काएर बजाउनुमा पनि छिदा लाग्छ हैन, एक्जाम दिनु पनि छिदा हुन्छ हैन। अनि हाँगा छाट्नु काट्नु पनि के रहेछ? छिदा। यो नेदा जस्तै थोमागुल नेदा भन्ने टुक्रा पार्नु हैन, to cut into the pieces हैन, पिस पिसमा चाहिँ कट गर्नुलाई चाहिँ थोमागुल नेदा भन्छ हैन। अब थोनुल नेदाहरू त भन्न पर्दैन होला। थोनुल नेदा पैसा तिर्नु। सिन्छौंस, सिन्छौंसरुल नेदा, सिन्छौंस भनेको निवेदन पत्र हो नि त। सिन्छौंसरुल नेदा भने निवेदन पत्र पेश गर्नु क्या, अब अझै पेश गर्नु भन्नु चाहिँ। जस्तै हङ्गुमुल नेदा, हङ्गुमुल नेदा अथवा फुलजनुल नेदा। हङ्गुम र फुलजन भनेको भेटी, नेदा भनेको चढाउनु। हङ्गुमुल नेदा फुलजनुल नेदा भने भेटी चढाउनु। अरू के हुन्छ नेदा हुन्छ भन त। ल अहिलेलाई यति हेर्नु। छिनसङसरुल नेदा निवेदन पत्र पेश गर्नु, थोनुल नेदा पैसा तिर्नु, थोमागुल नेदा रुखको टुक्रा पार्नु, रुखलाई टुक्रा पार्नु, हङ्गुम अथवा फुलजनुल नेदा भन्ने भेटी चढाउनु भन्ने चाहिँ पक्कै पनि बुझ्नुभयो भन्ने छ मलाई हैन। ल तलतिर जाउँ त। छेङ्गिदा, छेङ्गिदा भनेको तयार गर्नु भन्ने हुन्छ। यहाँ चाहिँ तयार गर्नु भन्ने भयो। अब तयार गर्नु भन्दाखेरि छेङ्गिदाका फिसु धेरै हुन्छ। छेङ्गिदा हैन, त्यसै गरेर छुन्बी हादा अगाडिदेखि लेख्दै आएका कुराहरू छन्। छुन्बी हादा पनि तयार गर्नु भन्ने चाहिँ। त्यसै गरेर मार्य नादा हैन, मार्य नादा। त्यसै गरेर छाङमा नादा है, छाङमा नादा। यो सबैको अर्थ के हो? तयार गर्नु भन्ने हुन्छ, तयार गर्नु। तर छेङ्गिदा तयार गर्नु मात्र नभएर है, छेङ्गिदा तयार गर्नु त हो, तर छेङ्गिदाको अर्थ ख्याल गर्नु भन्ने पनि हुन्छ कि, ख्याल गर्नु। अब फेरि एउटै मात्रै मिनिङ बुझेर त भएन नि त, के के अर्थ लाग्छ सकेसम्म सबै बुझ्नु पर्यो। खङ्गाङुल छेङ्गिदा स्वास्थ्यको ख्याल गर्नु, ए स्वास्थ्यको ख्याल गर्नु खङ्गाङुल छेङ्गिदा भयो है, स्वास्थ्यको ख्याल गर्नु भन्ने भयो कि। अब फेरि स्वास्थ्यको ख्याल गर्नु भन्दाखेरि यसको फान्दे चाहियो हामीलाई, किनभने फिसुतले मात्रै काम गर्दैन। फान्दे चाहिँ के भन्छ? खङ्गाङ हेछिदा, खङ्गाङुल हेछिदा, स्वास्थ्यको हानि गर्नु के, हेछिदा। छेङ्गिदाको फान्देमा हेछिदा, ख्याल गर्नुको हानि गर्नु के, स्वास्थ्यलाई हानि गर्नु। जस्तै सन्तुलित भोजन खानुभयो, माछा मासु दुध यस एकदम मिलाएर खानुभयो भने त्यो छेङ्गिदा भयो। अथवा सानो मान्छेको ख्याल गर्नुहुन्छ भने पनि त्यो छेङ्गिदा हो। तर जाँड रक्सी चुरोट होइन यस्ता नकारात्मक कुराहरू खानुहुन्छ भने त्यो के हुन्छ? हेछिदा हुन्छ है। नखानुपर्ने कुराहरू खानुहुन्छ भने त्यो हेछिदा, हानि गर्ने भयो कि है। ल छेङ्गिदाको फान्देमा के रहेछ? हेछिदा भनेर बुझ्ने है। अनि यो माल्तुक भनेको छ नि, यो भने चाहिँ स्टिक हैन, अथवा नर्मली के बुझ्ने भन्दाखेरि तपाईँले अड्याउने साधन भनेर बुझौँ होइन। माल्तुक डोरी अड्याउने घोचो अथवा रड, डोरी अड्याउने रड, डोरी अड्काउने, अड्काउने जे लेखेको छ त्यही नै लेख्नु के, चेन्ज नगरी। डोरी अड्काउने रड हैन, त्यसलाई माल्तुक भन्छ है, डोरी अड्काउने रड। अब पिक्चर हेरौँ हैन, चित्र आफै बोल्छ, म बोल्नुभन्दा नि मैले चित्र देखाएँ भने तपाईँहरू अझ आफै बुझिहाल्नुहुन्छ। माल्तुक हेर्नु त, ए यो जस्तै अब यसरी डोरी अड्याउने रडहरू हुन्छ नि हैन, यिनीहरूलाई चाहिँ माल्तुक भन्यो है। हेर्नु त हो, जस्तै यो तपाईँहरूको सेन्टरिङ गर्दा पनि हुन्छ होइन, त्यसै गरेर दुईटा रेखा कुर्नु पर्यो भने होइन, अनि त्यसै गरेर डोरी पनि चाहिन्छ नि त, त्यति बेला गाड्ने रडलाई चाहिँ माल्तुक भन्छ कि। डोरी अड्याउने घोचो भन्दा पनि भयो, रड भन्दा पनि भयो, यसको नामै माल्तुक भनेर याद गर्नु। माल्तुक, माल्तुक डोरी अड्याउने रड, यहाँ डोरी बाँध्ने होइन त। ल काम गर्नु हुनेलाई अझ थाहा होला, छैन भने अब तपाईँले पिक्चर हेरेर भए चिन्नु पर्यो। अनि यो थोपचिरुल हादा भनेको छ नि, यो जिरादा भनेर चाहिँ काम गर्नु के, केही कुरासँग सम्बन्धित काम गर्नु चाहिँ के हो? जिरादा। जिरादा जोडिएको छ भने त्यसले काम गर्नु भन्ने हुन्छ, काम गर्नु है। जस्तै थोप भनेको आरा हैन, नाउनमा जिरादा जोडियो भने त्योसँग सम्बन्धित काम गर्नु भन्ने हुन्छ क्या। जस्तै थोप आरा जिरादा, आराको काम गर्नु अथवा काट्ने काम गर्नु भन्दा पनि हुन्छ कि है। रुख काट्ने काम गर्नु, काट्ने काम गर्नु भन्दा पनि भयो। तर यो थोपचिल हादा भन्नाले आराले काट्नु भनेर बुझ्दा पनि हुन्छ अथवा काट्ने काम गर्नु, काट्ने काम गर्नु अथवा आराले काट्नु हैन। जस्तै अगाडि पढ्नुभयो नि, साफो भनेको सान्ड पेपर, साफोमा जिरादा, साफो जिरादा, सान्ड पेपर लगाउने काम गर्नु, सान्ड पेपर अथवा खास्की, सान्ड पेपर लगाउने काम गर्नु अथवा सान्ड पेपर लगाउनु मात्रै भन्दा पनि भयो हुन चाहिँ। तर कुनै पनि वस्तुमा जिरादा जोड्यो भने त्योसँग सम्बन्धित काम गर्नु भन्ने हुन्छ कि, सान्ड पेपर लगाउने काम गर्नु। सोन्जिरादा हातसँग सम्बन्धित काम गर्नु हैन। जस्तै खाउई जिरुल हादा, खाउई भनेको कैँची, नाउनमा जिरादा जोडिदिने हो कि यसरी। खाउई जिरादा अथवा खाउई जिरुल हादा भने कैँचीसँग सम्बन्धित काम गर्नु अथवा कैँचीले काट्ने काम गर्नु भन्दा पनि भयो। बुझ्यो? कुनै पनि नाउनमा अथवा कुनै पनि सामानमा जिरादा जोडिएको छ भने त्यो सामानसँग सम्बन्धित काम गर्नु भन्ने बुझाउँछ है। थोप्चिरुल हादा भने आराले काट्नु अथवा काट्ने काम गर्नु भन्दा भइहाल्छ। अनि त्यसै गरेर अर्को के छ? फल्सेजी भन्ने छ नि, अघि मैले भनिहालेँ फल्सेजी भनेको फल्से आधा भनेको के हो? रुख काट्नु। फल्से आधाको अर्थ नै रुख काट्नु भन्ने हुन्छ है। रुख काट्नु, ढाल्नु होइन, रुख काट्नु, काट्नु। अनि नाउन प्लस जी भन्ने ग्रामर त थाहा छ नि, यो जीले के जनाउँछ? ठाउँ। नाउन प्लस जीले ठाउँ अथवा स्थल जनाउँछ है। जस्तै यहेङजी भ्रमण स्थल हैन, खुङसानजी ट्रेकिङ गर्ने ठाउँ, छ्वारियङजी सुटिङ स्थल। त्यसै गरेर फल्छे आधा रुख काट्नु, फल्छेजी भन्यो भने रुख काट्ने ठाउँ, रुख काट्ने ठाउँलाई के भन्छ? फल्छेजी भन्छ है, रुख काट्ने ठाउँ भन्ने। त्यसै गरेर छिप्चेजाङ मुडा अथवा काठ सङ्कलन गर्ने ठाउँ, मुडा अथवा काठ सङ्कलन गर्ने ठाउँ, छिप्चेजाङ मुडा अथवा काठ सङ्कलन गर्ने ठाउँ। यो जाङले पनि ठाउँ जनाउँछ है। कतिको बुझ्दै हुनुहुन्छ होइन? बुझ्दै हुनुहुन्छ कमेन्ट गर्नु होला अलि। तलतिर जाउँ त। हङ्गेनुन सम्बन्धित भएको खतकिरी कुरा बीच, किरी भनेको बीचसँग भन्नुहुन्छ, खतकिरी कुरा बीच यङ्गेरासे हो, जोडा मिलाउनुहोस्। फलम रुख काट्ने। हेर्नु त, अघि मैले औईमा देखाइसकेको छु, अब त बुझ्नु पर्यो, नबुझेर भएन नि त। सुफे जङ्गलको नामुरुल फेयो, रुखलाई काटिन्छ अरे अथवा काट्छु। सुफे जङ्गलको नामुरुल रुखलाई फेयो काट्छु, जङ्गलको रुख काट्छु भन्नु नै के हो? फलमुको रुख काट्ने हैन। छोजे हैन, छोजे भनेको चाहिँ मुडा बनाउनु हैन, मुडा बनाउनु अथवा त्यो काठलाई रुखलाई के गर्नु? काट्नु हैन। ए नामुरुल थादुमको हैन, रुखलाई धार चिल्याएर भने क्या, रुखलाई चिल्याएर छाल्लायो काट्छु, रुखलाई चिल्याएर काट्नु मुडा बनाउनु चाहिँ के हो? छोजे। मर्छ होला, यसरी कुदाउँदैछ, मर्छ कुन बेला बाइकमा, यो डिस्टर्ब गर्दैछ। थादुम्दा, थादुम्दा भनेको एउटा धार लगाउनु भन्ने हुन्छ। धार लगाउनु भनेको यसलाई मिलाएर चिल्याउनु भन्दा पनि हुन्छ है, चिल्याउनु, चिल्याउनु। थादुम्दाको सिमिलर खाल्दा हुन्छ है। अनि नामुरुल थादुमको रुखलाई चिल्याएर छाल्लायो काटिन्छ अरे, यसलाई चाहिँ के भन्ने हो? छोजे भन्ने। छिप्चे भनेको मुडा सङ्कलन अथवा काठ सङ्कलन, मुडा अथवा काठ सङ्कलन, मुडा अथवा काठ सङ्कलन भनेपछि सङ्कलन भन्ने बित्तिकै यहाँ हेरिहाल्नु पर्यो नि त। वनमोगुल काठलाई हानखोसे एकै ठाउँमा मो आयो जम्मा गर्छु, मो उदाबाट मो आयो आएको है। मो उदा जम्मा गर्नु वस्तु सामानमा लाग्छ, मोइदा चाहिँ मान्छेमा, यो चाहिँ मान्छेमा लाग्छ है। मोइदा चाहिँ जम्मा हुनु, यो चाहिँ जम्मा हुनु अथवा भेला हुनु, यो चाहिँ जम्मा गर्नु अथवा भेला गर्नु भन्ने भयो कि। यो चाहिँ मौदाबाट मो आयो आएको है। वनमुगुल काठ अथवा मुडालाई हानखोसे एकै ठाउँमा मो आयो जम्मा गर्छु, त्यो चाहिँ छिप्चे भयो। अनि उन्जे भन्यो भने चाहिँ के भयो त, यहाँनिर हेर्नु त, मुडा ओसार्नु अथवा काठ ओसार्नुलाई के भन्छ, उन्जे भन्छ नि त। वनमुगुल काठ अथवा मुडालाई थारुन खोसुरो अर्को ठाउँतिर उम्ग्यो भनेको ओसार्छु, उम्गिँदा ओसार्नु, उम्ग्यो भने ओसार्छु भन्ने भयो है। पक्कै पनि बुझ्नुभयो होला। अब यहाँनिर हामी जान्छौँ, यो सजिलो छ, रे भन्ने सकियो होइन। रे भनेर जोडिसकेपछि यो खान्छप वापक सकिहाल्छ। खान्छप इन्योङे अप्रत्यक्ष इन्योङ भनेको कथन, अप्रत्यक्ष कथनको छुग्याक ह्यङ भनेको छोटो रूप, छुग्याक भनेको छोटो, ह्यङले के जनाउँछ रूप, अप्रत्यक्ष कथनको छोटो रूप भन्छ। खान्छप अप्रत्यक्ष इन्योङे कथन, अप्रत्यक्ष कथनमा सुइनुन प्रयोग गरिने नु अनि नदागो हेयो छुसङ ससिन भनेर भन्नु होइन, नदागो उदागो हेयो भनेको छुसङ ससिन भनेर भन्नु। अनि नु न्यागो हेयो अथवा न्यागो हेयो भनेको भनेर सोधी हेर्नु, अगाडि पनि मैले लेखिदिइसकेको छ, भनेर सोधी हेर्नु। यो चाहिँ प्रश्नमा लाग्छ, प्रश्नमा नु न्यागो हेयो न्यागो हेयो चाहिँ प्रश्नमा भयो। दागो चाहिँ व्यक्तिगत जानकारी, व्यक्तिगत सूचना र जानकारी, व्यक्तिगत सूचना र जानकारीमा चाहिँ के लाग्छ, दागो लाग्छ। प्रश्नका कुराहरूमा चाहिँ न्यागो अथवा नु न्यागो भनेर लाग्छ क्या, भनेर सोधी हेर्नु। अनि रागो हादा उरागो हादा यो चाहिँ अनुरोधात्मक, जुन सेयो उसेयो युज गर्ने ठाउँ हुन्छ नि, सेयो उसेयो चाहिँ नर्मल स्पिच डाइरेक्ट स्पिचमा भयो, इन्डाइरेक्टमा चाहिँ रागो हादा उरागो हादा, जसको अर्थ नुहोस् भनेर भन्नु है। अनि रागो हेयो उरागो हेयो नुहोस् भनेर भन्नुभयो। जागो हेयो भनेको औ भनेर भन्नुभयो, भिएसटी प्लस जागो हेयो भनेर औ भनेर भन्नुभयो। यो चाहिँ सामूहिक कुरा, सामूहिक कुरामा लाग्छ है। भिएसटी प्लस जागो हेयो औ भनेर भन्नुभयो भन्ने हो। अनि खुव यस खाक्का, खाक्का भनेको प्रत्येक अलग अलग भने क्या, खाक्का प्रत्येक अलग अलग। जुन दागो हादाको ठाउँमा तपाईँले देयो अथवा नदेयो नुदेयो भनेर युज गर्न पाइयो है दागो हादामा। त्यसै गरी न्यागो हादामा नेयो अथवा उनेयो होइन, जस्तै दागो हादामा फासिम छ भने, भवमा फासिम छ भने उन्देयो भनेर लगाउनु पर्यो, छैन भने नदेयो लगाउँदा भयो। क्रिया विशेषण हो भने देयो मात्रै लगाउने। अनि क्वेसनमा हो भने नु उनेयो भनेर लगाउनु पर्यो। यो चाहिँ न्यागो हादाको कुरालाई चाहिँ सर्ट फर्ममा बोल्ने भयो क्या, न्यागो हादालाई नेयो। अनि रागो हादालाई रेयो, फाछिम भए उरेयो, फाछिम नभए रेयो। अनि जागो हादालाई जेयो, फाछिम भए पनि जेयो, फाछिम नभए पनि जेयो। रो रूपमा छुरिय घटाएर सायङ हाल्छ प्रयोग गर्न सकिन्छ। यति कुरा बुझ्नु न। नदेयो अथवा क्रिया विशेषण हो भने देयो होइन। त्यसै गरेर तपाईँको न्यागो हादाबाट नेयो, न्यागो हादाबाट नेयो, यो चाहिँ न्यागो हादाबाट क्वेसन गरेका कुराहरूलाई सर्ट फर्ममा बोल्दाखेरि भयो क्या। त्यसै गरेर रागो हादालाई रेयो, अब फाछिम छ भने उरेयो होइन, उरेयो। जागो हादालाई जेयो। यो सबैले रे भन्ने अर्थ दिन्छ क्या, अर्को व्यक्तिको कुरालाई सुनाउँदा के, अर्को व्यक्तिको कुरालाई सुनाउँदा प्रयोग हुने ग्रामर हो भनेर अरूको भनाइलाई प्रयोग गर्ने ग्रामर। जस्तै तलतिर हेरौँ, सबैलाई रे भनेर अन्तिममा जोडेर पढ्नु होला, तनाव लिने कुरै छैन यसमा, तनाव लिएर के गर्नुहुन्छ हैन। तलतिर जानु त यो उदाहरणमा भनेको छ युसुफु सिनुन, युसुफुजी चाहिँ खुने सिक्ताङे छ, क्यान्टिन भित्री रेस्टुरेन्ट, खुने भनेको भित्र, सिक्ताङ भनेको रेस्टुरेन्ट। युसुफु सिनुन युसुफुजीले खुने सिक्ताङे छ क्यान्टिन अथवा भित्री रेस्टुरेन्टमा छमसिमुल मङ्नुन्दे हो, दिउँसोको खाना खानुहुन्छ रे, छ रे हैन, अन्तिममा रे यसरी हैन। छमसिमुल दिउँसोको खाना मङ्नुन्दे हो, खानुहुन्छ रे। तलतिर भन्छ थारासिका थाराजीले थारासिका थाराजी छुमारे सप्ताहन्तमा फापुने हो, यो चाहिँ न्यागो हादाबाट भएको कुरालाई चाहिँ नेयोले जनायो है। थारासिका छुमारे, थाराजी चाहिँ सप्ताहन्तमा फापुने हो, व्यस्त हुनुहुन्छ रे हैन, फापुने हो, व्यस्त हुनुहुन्छ रे। तलतिर भन्छ आगुङसीका आगुङजीले छागप चाङुल कार्यस्थल छङ्सो हारे हो, सरसफाइ गर्नुहुन्छ रे, सरसफाइ गर्नुहुन्छ रे। यो चाहिँ रागो हादा उरागो हादा, रागो हादा उरागो हादाको कुरालाई सर्ट फर्ममा रेयोले जनायो कि। आगुङसीका आगुङजीले छाकप चाङ्गुल कार्यस्थल छङ्सो हारेयो, सरसफाइ गर्नुहुन्छ रे। अनि फुवाङसीका फुवाङजीले छाङ्गोए खाची गोदाममा सँगै खाजे हो, जानुहुन्छ रे हैन, अथवा जाउँ रे भन्दा पनि भयो है, जानुहुन्छ रे अथवा जाउँ रे, जागो हादालाई जेले जनायो हैन। यसरी नै बनाउने त तलतिर हेर्ने। अब म पछाडिको मात्रै चेन्ज गरिदिन्छु है, किनभने धेरै टाइम लाग्छ नि त यसले त। जस्तै फोगिवा खाची, फोगिवा खाची उदाहरण जस्तै मुन्जाङ्गल वाक्य फाकुसे हो भनेको परिवर्तन गर्नुहोस्। स्याहु जोदु, स्याहु जोदु छनुन म चाहिँ ओउए दिउँसो, फल्जे छिए, फल्छे छिए भनेको काठ काट्ने ठाउँमा अथवा रुख काट्ने ठाउँमा खायो जान्छु। अब खायो भनेको त नर्मल व्यक्तिगत सूचना र जानकारी दिएको छ भने त्यसमा अब देयो भनेर लगाउनु पर्यो के। अनि स्याहु जो दुनुन हैन, स्याहु जो दुनुन भनेको है, स्याहु जु स्याहु स्याहु सरी स्याहु जोदु हैन, स्याहु जोदु भयो है, स्याहु जोदु सिनुन, स्याहु जोदु जी चाहिँ ओहुए दिउँसो फल्जे जिए जुन रुख काट्ने ठाउँमा खाँदै हो जानुहुन्छ रे हैन, खाँदै हो जानुहुन्छ रे। अब तलतिर भनेको छ यङो भन्ने छ, छन् म चाहिँ छिप्चेजाङे इसयो, छिप्चेजाङमा अथवा काठ सङ्कलन गर्ने ठाउँमा छु। अब यो इत्तालाई के बनाउने, इत्ते हो, इत्ता अप्ता भए चाहिँ जहिले देयो मात्रै लाग्छ है। अनि छनुन म चाहिँ हैन, छनुन म चाहिँ भन्ने कुरालाई अब यहाँ आगुङसी बनाउने, यङोसी बनाउने, यङोसीगा, यङोसीगा छिप्चे जाङे, अर्को व्यक्तिलाई लगेर सुनाउने हो नि त। छिप्चे जाङे काठ सङ्कलन गर्ने ठाउँमा इत्ते हो हुनुहुन्छ रे, इत्ते हो हुनुहुन्छ रे। जस्तै यो चाहिँ कस्तो हो भने यङो भन्ने व्यक्ति भयो होइन, अनि मानौ म यो बी भन्ने मान्छे भयो, यङोले चाहिँ मलाई यो कुरा सुनाएको थियो भने मैले त्यो जुन कुरा सुनेको कुरा हुन्छ नि लगेर तेस्रो व्यक्तिलाई लगेर यो कुरा भन्छ कि यसरी यङोजीका छिप्चे जाङे भनेको काठ सङ्कलन गर्ने ठाउँमा इत्ते हो हुनुहुन्छ रे भन्ने, यसरी युज गर्ने। त्यसपछि उतापट्टि जान्छ फेरि माधु भन्ने भयो, साङजारु बक्सलाई पुगी बेल्लो साइज अनुसार फुल्ली भासे हो भनेको छुट्याउनुहोस् भनेको छ, बुझ्यो? अब भनेपछि माधुसिका यही कुरालाई लगेर सुनाउने हो कि माधुसिका माधुजीले साङजारुल बक्सलाई पुगी बेल्लो साइज अनुसार असे उसियोलाई बनाउँदाखेरि फुल्लियो आरे हो छुट्याउनु होस् रे अथवा छुट्याउनु रे भन्न खोजेको कि छुट्याउनु होस् रे अथवा छुट्याउनु रे। अब मिनमिन आउँ होइन, यो मिनमिन आउँ भयो, मिनमिन आउँ सिगा मिनमिन आउँजीले छेन थोबुरो चेन आराद्वारा खाजिरुल हाँगा, खाजिरुल हाँगा छिजेयो छाट्नु रे अथवा छाटौँ रे भन्न खोजेको के, छाटौँ काटौँ रे छाट्नु रे भन्छ। अनि युसुफु सिगा फिगे खिदुङ, खिदुङ भनेको स्तम्भ पर्खाल, स्तम्भ भनेको पिलर, पर्खाल भन्छ नि पिलर है। युसुफु सिगा युसुफुजीले फिगे खिदुङुल स्काफोल्डिङको खिदुङ स्तम्भ थाहा सबै सेवचियो अथवा सेवत्ते हो, सेवत ने हो भन्नु पऱ्यो, किनभने क्वेसनमा भए जहिले के लाग्छ ने हो, सेवन ने हो होइन, स्थापना गर्नुभयो रे होइन, यसरी युज गर्नु पऱ्यो है। ल तलतिर जाने त कुरुलिलको हरफलाई पढेर मुन्जाङ्गल वाक्य फाकुसे परिवर्तन गर्नुहोस्। यमोसिगा यमोजीले मिनमिन आउसी हान्थे, मिनमिन आउजीलाई छन्वा यसो फोन गर्नुभयो। यहाँनिर कसरी भनेको छ त भन्दाखेरि यतापट्टि फेरि हुन्छ मिनमिन आउसीगा मिनमिन आउजीले स्याउ जोदु, एकैचोटि पढ्न सकिहाल्छु, अघि बोली चिप्लेको मात्र हो। स्याउ जोदु सी हान्थे, स्याउ जोदु जीलाई छने छोयो भनेको बताइदिनुहुन्छ, छने छुँदा भनेको बताइदिनु होइन, जानकारी दिनु भनेको, अनि छने छोयो बताइदिनुहुन्छ। अनि स्याउ जोदु सिनुन, स्याउ जोदुजी चाहिँ यङ्गोसी हान्थेछ, याङ्गोजीलाई यल्लागी वासयो सम्पर्क गरेर आउनुभयो अथवा सम्पर्क गरी आउनुभयो। यल्ला भनेको कन्ट्याक्ट हो नि त होइन।
अनि यल्लागी वास्सयो सम्पर्क गरेर आउनुभयो भन्छ। अब यसलाई यहाँ तलतिर कसरी भनेको छ भने मिनमिन आउसी स्याहुजोदु सिएगे स्याहुजोदुजीलाई छनै छुस्यो बताइदिनुहोस्, जानकारी दिनुहोस् भन्छ। अनि अब यसलाई नै कुरा सर र यहाँनिर कुन्नास सयलाई चेन्ज गर्दै जाउँ त। मैले यिनीहरू बनाइदिएँ। जस्तै हेर्नु, फलमुख छागबी भनेको रुख काट्ने, छागबी भनेको काम, फलमुख रुख काट्ने छागबी काम कुन्नास सय सकियो। यो कुन्नास सयलाई लाँदाखेरि के भयो? कुन्नातेयो भएर त देयो लगाउनु त हो व्यक्तिगत सूचना र जानकारीमा। फलमुख छागबी रुख काट्ने काम कुन्नातेयो सकियो रे। खाछीसँगै छोजे छागबुल मुढा सङ्कलन गर्ने काम अथवा मुढा काट्ने काम, छोजे छागबुल मुढा काट्ने काम हार गर्न खात सिधालाई खाजेयो जाउँ रे, खाजेयो भने जाउँ रे हैन। खाछीसँगै छोजे छागबुल मुढा काट्ने काम हार गर्न खाजेयो जाउँ रे। ओल्ते आउने बेलामा छेन थोबुल चेन आरा, छेन थोबुल चेन आरा खाजे ओसेयालाई खाजे ओरेयो लिएर आउनुहोस् रे, ओरेयो। यसरी चेन्ज गर्नु होला है। बुझ्नु भयो भएन? बुझ्नु भयो होला है जहाँसम्म लाग्छ। बोल्दै आउने बेलामा छेन थोबुल चेन आरालाई अब सेयो उसेयोको ठाउँमा तपाईँले के लगाउने हो? रेयो लगाउने हो नि त। रागो हादा उरागो हादा होइन, रेयो उरेयो सेयो उसेयो भन्नु त यी एक आपसमा सम्बन्धित छन् नि त। कुनै डाइरेक्ट स्पिच छन्, कुनै इन्डाइरेक्ट स्पिच छन्, कुनै इन्डाइरेक्ट स्पिचका सर्ट फर्महरू छन्। जस्तै सेयो उसेयो भनेको डाइरेक्ट स्पिच हो, यसको इन्डाइरेक्ट स्पिचमा रागो हादा उरागो हादा हो। रागो हादा उरागो हादालाई हामीले सर्ट फर्ममा लेख्दाखेरि रेयो लेख्छौँ के। बोल्दै आउने बेलामा छेन थोबुल चेन आरा खाज्यो ओरेयो लिएर आउनुहोस् रे अथवा लिएर आउनु रे भन्छ है। ल त्यो थियो म यहाँ लिस्टिङ कनेक्ट गर्छु है, बुझ्नुभयो होला है, यो पक्कै पनि बुझ्नुपर्छ। ल हेर्नुहोस् त, देखिन्छ यङ हो होइन, यङ हो र मिनमिन आउँ भन्ने दुईटा क्यारेक्टर छ होइन। यहाँनिर भनेछ फल्छे जिएस यल्लागी वास्सयो, सम्पर्क आयो अथवा सन्देश म्यासेज भन्न खोजेको है। यो चाहिँ सन्देश भनेर पढ्नु होला होइन, म्यासेज आयो। फल्छे जिएस, फल्छे जी भनेको रुख काट्ने ठाउँ होइन, फल्छे आधा रुख काट्नु, जीले ठाउँ जना है, रुख काट्ने ठाउँ, रुख काट्ने ठाउँ। ल फल्छे जिएस रुख काट्ने ठाउँबाट यल्लागी म्यासेज अथवा सम्पर्क, कन्ट्याक्ट भनेको नि त, सम्पर्क वासय आयो। फलमोगी रुख काट्ने काम कुन्नात्ते हो सकियो रे हैन, कुन्नात्ते हो सकियो रे हैन। अर्कोले बोलेको कुरा रे भनेर सुनाउँदैन त हैन, कुन्नात्ते हो सकियो रे। ल फल्छे जिएस रुख काट्ने ठाउँबाट यल्लागी वासयो सन्देश अथवा म्यासेज आयो। फलमोगी रुख काट्ने काम कुन्नात्ते हो सकियो रे। अनि मिनमिन आउले भन्छ रम छोजे छागौल हारा खाया नै हो, रम त्यसो भए छोजे छागौल मुढा काट्ने काम, ए यसरी मुढा गिडिरहेछ नि, मुढा गिड्नु भन्छौँ हामी चाहिँ लोकल भाषा बोल्दा। रम त्यसो भए छोजे छागौल मुढा काट्ने काम अथवा रुखलाई काठ बनाउने काम हार गर्न खाया नै हो, जानै पर्ने रहेछ। अनि तलतिर यङले भन्छ ने छेन थोबुल छिगेचियो, छेन थोबुल चेन आरा छिगेचियो तयार गर्नुभएको होइन र, छाम साँच्चै मालतुक्दो डोरी बेर्ने होइन, स्टिक लट्ठी होइन, मालतुक्दो मालतुक पनि खाज्य खाया खोयो लिएर जानै पर्छ अरे। खाज्य खाँदा भनेको लिएर जानु होइन त। अनि मालतुक भन्यो भने डोरी अड्याउने रड होइन, अगाडिदेखि भनेको छु नि मैले अघि पिक्चर पनि हेरेको होइन, डोरी अड्याउने रड। अनि मालतुक्दो डोरी अड्याउने रड पनि खाज्य खाया थोयो लिएर जानै पर्छ। थोप्चिरुल हादा फोम्यन आराको काम गरी हेऱ्यो भने, थोप्चिरुल हादा आराको काम गर्नु अनि थोप्चिरुल हादा फोम्यन आराको काम गरी हेर्यो भने अथवा आराले काट्ने काम गरी हेर्यो भने नामुगा रुख उम्जिगिदा भनेको सर्नु हैन, उम्जिगिदा भनेको के रहेछ? सर्नु, हल्लिनु सर्नु भन्छ उम्जिगिदा। अनि उम्जिगिल्सु इसुनिकायो सर्न सक्ने भएर हो, निक्का उनिक्का एकोले, अनि यो भनेको हो उम्जिगिल्सु इसुनिकायो सर्न सक्ने भएकोले हो। फेरि एकपटक तलतिर जाउँ। ने छेन थोबिराङ चेन आरा र नाउन प्लस राङ इराङ भनेको रसँग होइन त, छेन थोबिराङ चेन आरा र माल्तुक डोरी अडाउने रड अथवा डोरी अड्याउने रड अड्काउने रड छेङ्गी सुम्निदा तयार गर्नेछु। थोमाक नेगिदो टुक्रा पार्ने पनि फल्सेजिएस रुख काट्ने ठाउँमा हेयो गरिन्छ त। थोमाक नेदा भनेको टुक्रा पार्नु है, रुखलाई मुढालाई टुक्रा टुक्रा पार्नु। अनि थोमाक नेगिदो टुक्रा पार्ने पनि अथवा मुढालाई टुक्रा पार्ने पनि फल्सेजिएस मुढा काट्ने ठाउँ अथवा काठ काट्ने ठाउँ, रुख काट्ने ठाउँ भनौँ होइन, रुख काट्ने ठाउँमा हेयो गरिन्छ त, आनियो होइन। भान्जाङनिमी म्यानेजर साहबले फल्सेजिएस रुख काट्ने ठाउँबाट हाजी छिगीमान हागो भनेको काँडा, काँडा भन्न आइहालेछ हाँगा है, हाजी छिगीमान हाँगा तास्ने मात्र अथवा हाँगा काट्ने मात्र हागो गरेर छिप्चे जाँगेछ काठ सङ्कलन गर्ने ठाउँमा अथवा मुढा सङ्कलन गर्ने ठाउँमा नमजी छागबुल हारेसयो, नमजी बाँकी छागबुल काम हारेसयो गर्नुभयो रे। अनि खुरेया त्यसो गर्यो भने पाली छिटो कुनेल सुइत्ते हो सकाउन सकिन्छ रे। मिनमिन आङले भन्छ आ ने ए हजुर आल्गे सुनिदा बुझे। अल्लुन खास तुरुन्तै गएर छैन थोबिराङ चेन आरा र माल्तुक काठमा डोरीमा काठ डोरी अड्याउने रड छेङ्ग्य ओगे सुनिदा लिएर आउनेछु। ल फेरि एकपल्ट हेर्नु है, अल्छी नगरी पढ्नु है। फल्सेजिएस रुख काट्ने ठाउँबाट यल्लागी सम्पर्क सन्देश वासय आयो। रुख काट्ने ठाउँबाट यल्लागी सन्देश वासय आयो। फलमोगी रुख काट्ने काम पुनात्यो सकियो रे। फलमोगी रुख काट्ने काम पुनात्यो सकियो रे। यो चाहिँ फल्छेजी भन नि रुख काट्ने ठाउँ भन्ने भयो। यो फलमोग भनेको चाहिँ काम गर्ने क्या, रुख काट्ने काम गर्नुलाई चाहिँ के भन्छ फलमोग भन्छ है। नझुक्किनु होला होइन, म चाहिँ मिनिङलाई पनि मिनिङ बुझाउन खोजिरहेको छु। फल्छेजी एस रुख काट्ने ठाउँबाट यल्लागी सन्देश वासय आयो। फलमोगी रुख काट्ने काम कुनात्यो सकियो रे। क्रम त्यसो भए छोजे छागबुल मुढा सङ्कलन गर्ने काम अथवा काठ सङ्कलन गर्ने काम भन्न खोजेको है। सङ्कलन सरी मुढा जम्मा गर्ने भन्न पनि पाइएन, यो सङ्कलन भन्न पनि पाइएन। यसलाई चाहिँ के पढ्नु पर्यो भने मुढा काट्ने चाहिँ भन्नु पर्यो होइन, अथवा काठ काट्ने चाहिँ भनौँ। क्रम त्यसो भए छोजे छागबुल मुढा काट्ने अथवा काठ काट्ने छागबुल काम हार गर्न खाया गिन्ने हो, जानै पर्ने रहेछ। मुढा काट्ने अथवा काठ काट्ने काम गर्न जानै पर्ने रहेछ। यङले भन्छ ने हजुर। छेन थबुल चेन आरा छेङ्ग्याचियो तयार गर्नुभएको होइन र। छाम साँच्चै माल्तुक पनि अथवा रड पनि, डोरी अड्काउने रड पनि अथवा माल्तुक पनि खाज्य खाया थोयो लिएर जानै पर्छ। थोप्चिरुल हादा आरा लगाउने काम अथवा आराले काट्ने काम फोम्यान हेऱ्यो भने अथवा गर्यो भने नामुगा रुख उम्जिगिल्सु इसुनिकायो सर्न सक्ने भएकोले, नामुगा रुख उम्जिगिल्सु इसुनिकायो सर्न सक्ने भएकोले। अनि तलतिर भन्छ मिनमिन आङुले ने हजुर। छेन थोबिराङ नाउन प्लस राङ इराङ भनेको रसँग चेन आरा र माल्तुगुल छिङ्गिगे सुम्निदा रड अथवा डोरी बाँध्ने रड छिङ्गिगे सुम्निदा तयार गर्नेछु। थोमाक नेगिदो, थोमाक नेदा भनेको टुक्रा पार्नु, रुखलाई टुक्रा पार्नु है। थोमाक नेगिदो टुक्रा पनि, टुक्रा पार्ने पनि फल्सी जिएस फल्से जिएस रुख काट्ने ठाउँमा हेयो गरिन्छ त। थोमाक नेगिदो टुक्रा पार्ने पनि फल्छे जिएस रुख काट्ने ठाउँमा हेयो गरिन्छ त। अनि यो होइन। भान्जाङनिमी म्यानेजर साहबले फल्छे जिएस रुख काट्ने ठाउँमा खाची छिगी मान हाँगा काट्ने मात्र अथवा हाँगा छाट्ने, खाजी छिदा भनेको हाँगा छाट्नु, भिएसटी प्लस गी भनेको न। अनि खाची हाँगा छिगी छाट्न मान मात्र अथवा हाँगा छाट्ने मात्र अथवा हाँगालाई काट्ने मात्र हाँगो गरेर छिप्चे जाँगेस मुढा सङ्कलन गर्ने ठाउँ अथवा काठ सङ्कलन गर्ने ठाउँमा नामजी भनेको बाँकी, नामजी बाँकी छागोबुल काम हारेसयो गर्नुभयो रे हैन, हारेसयो गर्नुभयो रे। खुरखे हादा त्यसरी नै गर्नु, अनि खुरखे हेया त्यसरी गर्यो भने मात्र, आया अया भनेको यो भने मात्र होइन त, अनि खुरखे हेया त्यसरी गर्यो भने मात्र पाल्ली कुनेल सुइत्ते हो छिटो सकाउन सकिन्छ रे, पाल्ली छिटो कुनेल सुइत्ते हो सकाउन सकिन्छ रे। बिनिमा आ ने आगे सुन्निदा बुझे। अलुन खास तुरुन्तै गएर छैन थोबिराङ चेन आरा र माल्तु हैन, डोरी बेर्ने रड हैन, डोरी बेर्ने रड छिङ्ग्या ओदा लिएर आउनु, छिङ्ग्या ओदे सुनिदा तयार गरेर आउनेछु, लिएर हैन तयार गरेर, छिङ्गिदा भनेको तयार गर्नु नि त, तयार गरेर आउनेछु भन्दै अझ म उयोसँग गरिदिइहाल्छु, त्यति भएपछि बुझिहाल्छु है।
1번. 다음을 듣고 들은 내용. 벌채지에서 연락이 왔어요.
फलसेजी यस काठ रुख काट्ने ठाउँबाट अथवा रुख ढाल्ने भनेको रुख काट्ने ठाउँबाट यल्लागी वास सन्देश म्यासेज आयो, सम्पर्क आयो।
곡이 끝났대요.
फलमोगी रुख काट्ने काम, फलमोग भनेको चाहिँ काम, अनि फलसेजी भनेको चाहिँ रुख काट्ने ठाउँ, फलमोग भनेको चाहिँ रुख काट्ने काम है। रुख काट्ने काम कुन्ना त्यही हो, सकियो रे।
그럼 조제 작업을 하러 가야겠네요.
त्यसो भए छोजे छागौल हार खाएगिन्ने हो, छोजे काम गर्न जानै पर्ने भयो, अथवा रुख काट्ने अथवा रुखलाई काठ बनाउने अथवा मुढा बनाउने, छोजे छागोबुल हार मुढा बनाउने अथवा रुखलाई काठ बनाउने काम हार गर्न खाएगिन्ने जानै पर्ने भयो।
네, 체인톱을 챙겼지요?
हजुर। छैन थोबुल चेन आरा छिङ्ग्या चियो तयार गर्नु भएको होइन र?
참, 말뚝도 가져가야 돼요.
मालतुक पनि खाजे खाए थोयो लिएर जानै पर्छ।
톱질을 하다 보면 나무가 움직일 수 있으니까요.
थोप्चिरुल हादाका फोम्यन आराले काटेर हेऱ्यो भने अथवा आराको काम गरी हेऱ्यो भने नामुगा रुख उम्जिगिल्सुई सयो अथवा उम्जिगिल्सुई सुनिकायो सर्न सक्ने भएकोले हो। उम्जिगिदा भनेको सर्नु हल्लिनु हो नि त।
네, 체인톱이랑 말뚝을 챙기겠습니다.
हजुर। Chain आरा र मालतुक भनेको डोरी बेर्ने जुन रड तयार गरिनेछु छिङ्गिगे सुनिदा।
토막 내기도 벌채지에서 해요?
टुक्रा पार्ने पनि हो भनेको मतलब रुखलाई टुक्रा पार्ने पनि फल्सेजी यस रुख काट्ने ठाउँमा यो गरिन्छ त होइन।
아니요. 반장님이 벌채지에서는 가지치기만 하고 집제장에서 나머지 작업을 하랬어요.
Manager साहबले रुख काट्ने ठाउँमा चाहिँ हाँगा छाट्ने अथवा हाँगालाई काट्ने मात्र गरेर छिप्चेजाङमा अथवा रुख अथवा मुढालाई सङ्कलन गर्ने ठाउँ है, छिप्चेजाङ भनेको मुढा अथवा काठ सङ्कलन गर्ने ठाउँमा नामजी छागोबुल हारेसयो बाँकी काम गर्नुभयो रे। नामजी भनेको बाँकी काम है।
그렇게 해야 빨리 끝낼 수 있대요.
त्यसो गर्यो भने मात्र छिटो सकाउन सकिन्छ।
아, 네, 알겠습니다.
हजुर बुझे नि।
얼른 가서 체인톱이랑 말뚝 챙겨오겠습니다.
तुरुन्तै गएर चेन आरा र माल्टुक रड होइन, डोरी बेर्ने रड लिएर आउनेछु, तयार गर्नेछु है। छेङ्गे औगे सुन्निदा तयार गरी आउनेछु, छेङ्गे औदा तयार गरी आउनु, छेङ्गे औगे सुन्निदा तयार गरी आउनु। यहाँ मैले भन्दा भन्दै बिचमा बोली अकमकिएर के के भने होइन, किनभने मलाई पनि नयाँ कुरा हो यो होइन। जस्तै म सर एकचोटि भनिदिन्छु है, तपाईँहरू चाहिँ नझुकिने। यो थोमाक्नेदा भनेको टुक्रा पार्नुभयो, फल्सेजी भनेको रुख काट्ने ठाउँ, अनि फलमोक भनेको रुख काट्ने काम, यो चाहिँ काम, यो चाहिँ ठाउँ भयो। अनि त्यस्तै गरेर थोप्सिरुल हादा आराको काम गर्नुभयो, अनि माल्तुक भनेको डोरी बेर्ने रड, डोरी बेर्ने रडलाई माल्तुक भन्छ होइन। अनि त्यस्तै गरेर अरू के छ र ल, अनि यो छिप्चेजाङ भनेको त्यो काटेको मुढा अथवा काठहरूलाई सङ्कलन गर्ने ठाउँ, मुढा अथवा काठ सङ्कलन गर्ने ठाउँ हो। त्यो मिलाएर बुझ्नु होला है, बेला बेला बोली चिप्लिरहेको होइन, नयाँ कुरा हो मेरो लागि पनि अलि चिप्लिहाल्छ। ल तलतिर जाने थेदाफे खुवायो जवाब दिए हेर्नुहोस्। माल्तुकुल वे खाजे खाया हेयो, माल्तुकलाई अथवा डोरी बाँध्ने रडलाई वे किन खाजे खाया हेयो लिएर जानै पर्छ। किन जानु पर्यो भन्दाखेरि रुख हल्लिन्छ नि त होइन, यो लगेन भने त। नामुगा यसरी मिलाएर पढ्नु न त है, म लेखिदिन्छु। नामुगा रुख, उम्जिगिदा भनेको सर्नु, अनि उम्जी गिजी आङ्खे, रुख उम्जिगिजी आङ्खे नसर्ने गरी खोजङ हार्यको फिक्स गर्ने विचारले लाने हो नि त। खोजङ हार्यगो भनेर लेख्नु, खोजङ हार्यगो। नामुगा रुख उम्जिगिजी आङ्खे नसर्ने गरी खोजङ हारिएको फिक्स गर्ने विचारले माल्तुगुल रड अथवा जुन डोरी बाँध्ने रड खाज्य खाय लिएर जानै पर्छ भन्नु है। तलतिर भन्छ छिप्चे जाँगे स मुडा अथवा काठ सङ्कलन गर्ने ठाउँलाई छिप्चे जाङ भन्छ है। काठ सङ्कलन गर्ने ठाउँमा मुसुन छागबुल हालको कुन काम गर्नेछन् अरे? अब कुन काम गर्नेछन् भन्दाखेरि यो काठ सङ्कलन गर्ने ठाउँमा त्यही काठलाई जम्मा गरेर राख्ने त हो होइन। नाम औले नै बुझिहालिन्छ, नत्र यसो भन्दा पनि भयो। खाजी छिगी कुन्नान थुए भन्नु पनि सक्यो। खाजी छिगी हाँगा काट्ने अथवा हाँगा छाट्ने काम कुन्नादा सकिनु। अनि कुन्नान सकिएको अथवा सकिएको नामुदुरुल रुखहरूलाई, नामुदुरुल रुखहरूलाई के गर्ने? ओम्ग्यस थोमाक्नेनुन छाग ओसारेर, ओम्ग्यस ओसारेर, थोमाक्ने भनेको टुक्रा पार्नु है, थोमाक्नेनुन छाग टुक्रा पार्ने काम यो भनेर बुझ्दा हुन्छ है। ल छिप्चे जागे जुन मुडा अथवा काठ सङ्कलन गर्ने ठाउँमा मुसुन छागौला यो कुन काम गर्नेछ भन्दाखेरि यो जुन खाजी छिगी कुन्नान भनेको जुन हाँगा छाट्ने सकिएको है, जुन हाँगा छाटेर सकिएका हुन्छन् नि ती नामुदुरुल रुखहरूलाई ओम्ग्य सके गर्ने ओसारेर थोमाक्ने भनेको टुक्रा पार्ने छागबुल काम हालको गर्नेछन् भनेर मिलाएर माथिबाट पढ्नु है। ल तलतिर भनेको छ छेसी थोइन उल्लेख गरिएको फ्यनुल अभिव्यक्तिलाई वारेङहाय प्रयोग गरेर थुवाए संवाद गरी हेर्नुहोस्। यङोसी यङोजी सिवल सिभिल 10 महिना 10 गते मोग्योइल भनेको क्लास मोग्योइल भनेको बिहिबार। अनि मिनमिन आउसी मिनमिन आउसी छोजे छागबुल हार छोजे छागब गर्न खासियो जानुहोस् भनेको छ। अथवा मुडा काट्ने अथवा काठ काट्ने छागबुल हार काम गर्न खासियो जानुहोस्। ने आल्गे सुनिदा हजुर बुझे मोसुल खाजे खालकायो के लिएर जाउँ त? छैन थोप भागो चेन आरा र माल्तुक डोरी बेर्ने रड खाजे खाया थोयो लिएर जानै पर्छ। अब यतापट्टि के भनेको छ भने छोजे छागबुल हार हैन मुडा काट्ने काम अथवा काठ काट्ने काम हार गर्न खासियो जानुहोस्। छैन थोप भागो चेन आरा र माल्तुक के भन्छ डोरी बेर्ने रड हैन, छैन थोप भागो चेन आरा र माल्तुगुल डोरी बेर्ने रड खाजे खाया हेयो लिएर जानै पर्छ। डोरी बेर्ने रड लिएर जानै पर्छ अथवा रड लिएर जानै पर्छ। अनि पुन खामगी माटो सहितको जरा बेर्ने छागबुल हार काम गर्न खाप्सिदा जाउँ मादे हागो बोरा र फेन्दुरुल पट्टी खाजे खाया थोयो लिएर जानै पर्छ। गाले भन्छ तलतिर। यङोसीगा यङोजीले मरागो यसयो के भनेर भन्नुभयो? यङोसीगा यङोजीले म के रागो यसयो भनेर भन्नुभयो। छोजे छागबुल मुडा काट्ने है मुडा काट्ने अथवा काठ काट्ने छागबुल काम हार खारेयो गर्न जानुहोस् रे है, हार गर्न खारेयो जानुहोस् रे। तलतिर भन्छ गाले मल खाज्या खाया थोयो मल के खाज्या खाया थोयो लिएर जानै पर्छ। नाले भन्छ छैन थोप आगो चेन आरा र माल्तुगुल डोरी बेर्ने रड अथवा रडलाई खाज्या खाया थोइँदै लिएर जानै पर्छ रे रे भन्नु पर्यो कि खाज्या खाया थोइँदै लिएर जानै पर्छ रे। ल तलतिर भनेको छ यो योङान फेयन उपयोगी भनाइमा इराल मासी नायो काम गर्न स्वाद आउँछ। मात भनेको स्वाद होइन त, काम गर्न स्वाद आउँछ भनेको काम गर्न मजा आउँछ, काम गर्न मजा आउँछ। अब जस्तै मानौ तपाईँको कम्पनीमा काम राम्रो छ भने त्यो काम गर्दाखेरि तपाईँलाई टाइम बितेको थाहा नै भएन अरे मानौ होइन, भने त्यस्तो कामलाई चाहिँ अब के भन्न पाइयो? इराल मासी नायो भन्न पाइयो क्या, काम गर्न मजा आउँछ। जस्तै तपाईँहरूलाई जस्तै मेरो भिडियो हेर्दै हुनुहुन्छ, कतिलाई त वाक्क लाग्छ होइन। अब मेरो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई मेरो भिडियो चाहिँ एक दुईजनाले एकदम मनपर्छ भन्नुहुन्छ है, मैले मेरो तारिफ हानेको होइन भन्नुहुन्छ नि त। अब तपाईँलाई पढ्ने कुरा अध्ययन गर्ने कुरा मजा आउँदैछ होइन, जति पढ अझै पढ्नु लाग्छ भने त्यति बेला के भन्न पाइन्छ?
공부할 맛이 나요 भन्न पाइन्छ कि अध्ययन गर्न मजा आउँछ। केही काम गर्नको लागि त्यहाँ एकदम मजा आउनु हैन, फिल आउनुलाई चाहिँ के भन्छ? मासिना भन्छ कि स्वाद आउनु भन्छ कि है। 공부할 맛이 나요 अध्ययन गर्न मजा आउँछ, राम्रो लाग्छ भन्नु कि। अनि इराल मासिना आयो भने काम गर्न मजा आउँछ। यहाँनिर भन्छ साङ्यगुम भने चाहिँ साङ्यगुम र फोनसु भनेको सिमिलर हो, याद गर्नु है। साङ्यगुम फोनसु सिमिलर बोनस। तर कहिलेकाहीँ के भइदिन्छ भने चाडपर्वको बारेमा कुरा गर्छ अनि त्यति बेला फोनसु र साङ्यगुम भनेर दुइटै दिन्छ। अब अप्सनमा साङ्यगुम फोनसु छैन भने एउटा एन्सर हुन्छ, जहिले पनि याद गर्नु पर्यो। तर अप्सनमा फोनसु पनि दिएको छ, साङ्यगुम पनि दिएको छ भने त्यति बेला तपाईँले चाडपर्वको कुरा भए के लगाउने? साङ्यगुम लगाउने। साङ्यगुम भनेको अरू बेला दिने बोनसलाई पनि भन्न पाइयो, तर चाडपर्वमा दिने बोनस रकम छ भने त्यो बोनस नभएर त्यति बेला तपाईँले के भन्नुपर्ने हुन्छ? साङ्यगुम है। साङ्यगुम भनेको चाहिँ बोनस हो अथवा बोनस रकमै हो हैन, बोनस रकम अथवा बोनस नै हो, तर विशेष गरेर चाडपर्वमा दिने बोनस रकमलाई साङ्यगुम भन्छ। नत्र दुईटा सिमिलर हो है, साङ्यगुम बोनस बोनस अथवा बोनस रकमै हो, तर दुईटा सँगै कम्पेयर गरेर आयो भने चाडपर्वका कुरा छन् भने त्यति बेला साङ्यगुम भनेर एन्सर लगाउनु। साङ्यगुमोल बोनस रकम फादास पाएर खिबुनी छुने हो, मुड राम्रो रहेछ नि। साङ्यगुमोल बोनस रकम फादास पाएर खिबुनी मुड छुने हो, राम्रो रहेछ। नाले भन्छ बाजायो, मिल्यो, that's right, मिल्यो। इराल मासिन आयो, काम गर्न मजा आउँछ। इराल मासिन आयो, काम गर्न मजा आउँछ। ल आज चाहिँ मैले यति नै हाल्थेँ होइन। अब एक दुई दिनपछि म तपाईँहरूलाई लाइभै गराउँछु होइन। अब भोलि पनि कन्टिन्यू आइहाल्छ। म तपाईँलाई यो जसरी पनि सकाउनै पर्ने मेरो बाचा पनि छ, सकाउँछु भने होइन, सेटहरू पनि ल्याउँछु। भिडियोलाई हेरिदिनु होला, त्यत्रो दिनसम्म पर्खिदिनु भयो त्यसको लागि खुसी लागेको छ होइन। ल अनि जुम क्लासको लागि अथवा होस्टेल क्लासको लागि जियान सरलाई सम्झिनु होला। फिजिकल क्लास लिन चाहनुहुन्छ दमक वरिपरि अथवा कतैबाट फिजिकल क्लासमा आउन सक्नुहुन्छ दमकमा है। ल आज यति नै भन्दै म बिदा हुन चाहेँ।